रोक्नुहोस्, एकछिन रोक्नुहोस् त।
जानु।
तिनजनाको भाग। कहाँको त? ओइ, भाइलाई बोलाएर हेर्नु यस्तो गर्दैन। के भयो?
के हो, मोबाइल झऱ्यो भाइ? मोबाइल झऱ्यो?
जानु, जानु, मलाई क्रस गरेर जानुहोस्। छ।
यो पुल प्रायः बनेको 15-20 वर्ष भयो र यो पुलमा कच्चा काठहरू छ, सबै फलामदेखि लिएर काठहरूदेखि सबै कच्चा छ। यो पुलमुनि खोलाहरू एकदमै ठुलो हुन्छ। अहिले यो हिउँदो भन्ने बर्खा भनौँ, हिउँदो बर्खामा एकदम खोला ठुलो हुन्छ। यो खोलामा हिँड्नु मान्छे असुविधा हुन्छ। ठुलो सानो मान्छे हिँडिबस्छ यो मान्छे। अनि मलट, कोठीधुरा, नागरी, मुन्डाबासगढी, सिडर, रम्बुक, सुनौदा इत्यादि मान्छे यो पुलबाट हिँड्छ। अहिले यो बाटो, मलट बाटो, यो साँघोबाट हिँड्नु एकदमै असुविस्ता छ। यो काठहरू कच्चा भएर जहिले पनि साँघो बनाउँछ, तर कच्चा काठले बनाउँछ। बर्खाको पानीले त्यो काठहरू मक्किएर सबै मक्किजान्छ, मक्किएर भाँचिजान्छ। भाँचिएपछि मान्छे हिँड्नु असुविस्ता। किनभने मलट सिडरको मान्छे ओहोरदोहोर हुन्छ, कोही यताको मान्छे बिहा गरेर ल्याएको हुन्छ, मलटको सिडर मुन्डाबासगढीको बिहा गरेर ल्याएको छ, त्यसमा ओहोरदोहोर हिँड्नु एकदमै असुविधा छ। र यसले गर्दाखेरि यो मलटको पुल बनिनु एकदमै जरुरी छ, एकदमै जरुरी। जस्तै बुङपुलमा डायमन्ड पुल बनाएको छ, त्यसरी गाडी हिँड्ने डायमन्ड पुल बनाइदिनु भयो भने हामीलाई मलट, पुल बजार, नागरी, मुन्डाबासगढी, रम्बुक हिँड्नु एकदमै सुविस्ता हुन्छ। यो चाहिँ बनाउनु एकदमै ठुलो गभर्मेन्टको एकदमै धर्म हो। मेरो नाम सङ्गम सुब्बा, मुन्डाबासगढी।
हामीलाई असुविधा त धेरै भइरहेको छ सर। विशेष गरेर अब यो एउटा मात्रै ब्रिज भएकोले गर्दा सर हामीलाई धेरै नै अब असुविधाहरू भइरहेको छ सर। अहिले सर अब हामी एउटा हाम्रो मजबुरी र अब बाध्यताले गर्दा अहिले फिलहाल त अब हामीले यही ब्रिज हिँड्नु पर्दैछ सर। विशेष धेरैवटा गाउँलाई जोड्ने चाहिँ यही एउटा मात्रै ब्रिज हो सर। त्यो सर अब यो ब्रिज ड्यामेज भएकोले गर्दा अब यो माथि धेरै अब यहाँबाट टाढोमा छ सर ब्रिज। यही ब्रिजबाट पनि अब मान्छेहरू समय लगाएर पनि अब उनीहरू हिँड्नु अब मजबुरी छ सर।
एकछिन, एकछिन, एकछिन।
सुशान्त राई।
यो पुल हेर्नु लामो पर्छ, तर तलबाट बन्यो भने चाहिँ हामीलाई सजिलो, हामी स्कुल पनि छिटो जान सक्छौँ। हजुर, बिहान बेलुका बजारहरू जानु भने यही बाटो। डर त लाग्छ। यहाँबाट हिँड्दिनँ।
प्रब्लमै छ नि हामीलाई वारिपारि स्कुलको होइन, नानीहरू छ, कतिजना बिहाहरू भएको छ, यता वारि आउनु अब चाहन्छ, त्यस्तोहरूले अब पाउँदैन, आउनु सक्दैन। पानी आउँछ ठुलो, अब पुल अब पानी बढेपछि ओहोरदोहोर गर्न सक्दैन। हो, त्यस्तै प्रब्लमहरू छ नि।
जस्तै यो तपाईँको
वारिपारि अब कतिजना आफ्नो मान्छेहरू छ, त्यति बेला जानुपर्छ, अनि हिँड्नु पऱ्यो नि। अब पुलमा त अब डर पनि लाग्छ नि, डर लाग्दो छ पुल। अन्त बिस्तारै जानु पर्यो।
हजुर। तपाईँको नाम के हो?
मेरो नाम रेबिका प्रधान। अब त्यो पुल अब
अब यो सर, यो ब्रिज त अब हाम्रो यो इम्पोर्टेन्ट ब्रिज हो। धेरैवटा यहाँनिर पाँच छवटा अब गाउँलाई जोड्ने यो एउटै मात्रै ब्रिज हो सर। अब हामीलाई डर त लाग्छ सर यो ब्रिजबाट हिँड्नु, पुलिस त्यही माथि पुलिसले अब बन्द गरिदिएको ब्रिज हो। र पनि सर अब हामीले यत्रो जोखिम उठाएर पनि अब हाम्रो एउटा पेट पालो गर्नुको निम्ति चाहिँ हामी यो ब्रिज तर्नु चाहिँ हामी एकदम मजबुर छौँ सर।